हेर्नुस् यो आइक्यू चाहिँ कसरी समाधान हुन्छ। यो आइक्यू एकदमै सजिलो छ। अब सर्वप्रथम यहाँ बुझ्नुपर्ने कुरा के हो भने यहाँ 24 कसरी भयो। अब बुझ्ने सजिलो उपाय चाहिँ यहाँ अब 5 तिया होइन, यो चाहिँ 5 र 3 जोड्दा 8 भयो। जस्तै यहाँ 3 प्लस 5 इजकल टु 8 भयो। अब यो 8लाई के गर्नु पर्यो त? 3ले गुणा गर्नु पर्यो, कति भयो त? 24 भयो, 24 भयो। त्यस्तै यहाँ 6 4, 6 र 4 10 भयो। अब 10लाई 4ले गुणा गर्दा 10 चौको 40 भयो। अब त्यस्तै यहाँ 5 र 7 जोड्दा 12 भयो। 12लाई 5ले गुणन गर्दा 12 पञ्चे 60 भयो। त्यस्तै यहाँ 9 र 7लाई जोड्दा 16 भयो। 16 नमे 16लाई 9ले गुणन गर्दाखेरि 144 हुन्छ यहाँ एन्सर।